नमस्कार, प्रदेश बहसमा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, हामी यो कार्यक्रममा सुदूरपश्चिमका आर्थिक, सामाजिक, राजनीतिक विकास निर्माण लगायत विविध जनसरकारका विषयमा केन्द्रित रहेर अन्तर्क्रिया, छलफल तथा बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कैलाली जिल्लाको भजनी नगरपालिकामा पुगेका छौँ। यो भजनी नगरपालिकाका विविध विषयवस्तुमाथि केन्द्रित रहेर आज हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। सर्वप्रथम सुरु गरौँ भजनी नगरपालिकामा भएका विविध गतिविधिहरू समेटेर तयार पारिएको यो एक रिपोर्टबाट।
भजनी नगरपालिका सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको मध्ये दक्षिणी क्षेत्रमा पर्दछ। यस नगरपालिकाको पूर्वमा टिकापुर नगरपालिका र जोशीपुर गाउँपालिका, पश्चिममा कैलाली गाउँपालिका, उत्तरमा घोडाघोडी नगरपालिका र जोशीपुर गाउँपालिका र दक्षिणमा भारतको उत्तर प्रदेश राज्य पर्दछ। सापेको भजनी त्रिशक्ति नगरपालिका र थापापुर गाविस समावेश भजनी नगरपालिका निर्माण गरिएको हो। यस नगरपालिकालाई 9वटा वडामा विभाजित गरिएको छ। यस्तै 176.25 वर्ग किमी क्षेत्रफल रहेको यस नगरपालिकाको जनसंख्या 51,845 रहेको छ। यस नगरपालिकाको केन्द्र रहेको भजनी बजार कैलाली जिल्लाको पुरानो सदरमुकाम पनि हो। यस नगरपालिकाले ऐतिहासिक महत्व पनि बोकेको छ। यो नगरपालिका चारैतिरबाट नदीले घेरिएको छ। नगरपालिकाको दक्षिणमा रहेको मोहना नदी, नगरपालिकाको बीचबाट बग्ने काँढा नदी र पूर्वतिरबाट बग्ने पथरैया नदी यसै नगरपालिकाका समस्या र सम्भावनाहरू हुन्। विश्वमा नै लोपोन्मुख जलचर प्राणी डल्फिन यस नगरपालिकाको वडा नम्बर 3 र 8 को दक्षिण भागमा रहेको मोहना नदीमा दृश्यावलोकन गर्न सकिन्छ। जसले गर्दा यस ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने राम्रो सम्भावना छ। यसका साथै जिल्लाकै सबैभन्दा बढी प्राकृतिक तालहरू रहेको क्षेत्र पनि हो भजनी नगरपालिका। यी तालहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेको खण्डमा राम्रो रोजगार सिर्जना हुनुका साथै यस क्षेत्रको विकासमा समेत निकै टेवा पुग्ने देखिन्छ। तर विडम्बना भन्नुपर्छ, यो क्षेत्र भनेको कैलाली जिल्लाको सबैभन्दा बाढी प्रभावग्रस्त क्षेत्र पनि हो। हरेक वर्ष वर्षातको समयमा यहाँका हजारौं नागरिकहरू प्रताडित बन्दै आएका छन्। यो क्षेत्रमा बाढीको डुबान कटानीबाट वर्षेनी सयौं बिघा खेतीबाली नोक्सान भई खाद्यान्न अभाव हुने र बस्तीहरू नै जोखिममा पर्दै आएका छन्। स्थानीय नदीहरूमा तटबन्धको व्यवस्था नहुँदा वर्षामा नदीमा आउने बाढी गाउँ बस्दा लाखौंको जनधनको क्षति हुने गरेको छ। भजनी नगरपालिकामा दोस्रो कार्यकालका लागि केवल चौधरी नेतृत्वको टिम आएपछि भने पहिलो प्राथमिकतामै डुबान समस्यालाई राखी काम गर्दै आउनु भएको छ। प्रदेश तथा संघीय सरकारसँग समेत विभिन्न समयमा डेलिगेसन लिएर समेत नदी नियन्त्रणका लागि ध्यानाकर्षण गराएको नगर प्रमुख चौधरीको भनाइ छ। यस्तै भजनी नगरपालिकाका 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट दोस्रो कार्यकालको लागि विजयी भएर आउनुभएका नगर प्रमुख केवल चौधरीको टिमले विकास निर्माणका कामलाई तीव्रता दिएको छ। विगतमा सडक, बिजुली बत्ती, खानेपानी, सिंचाई, स्वास्थ्य, शिक्षा आदिको निकै समस्या भोगिरहेका भजनीवासी अहिले जनप्रतिनिधि आएपछि भने सबै क्षेत्रमा सहजता हुँदै गएको अनुभूति गर्न थालेका छन्। यस्तै आफूहरू निर्वाचित भएर आएपछि शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, स्वरोजगार, कृषिमा अनुदान, सिंचाईको व्यवस्था आदि काम गर्दै आएको नगर प्रमुख केवल चौधरीको भनाइ छ।
हामी आज भजनी नगरपालिकामा आइपुगेका छौँ। भजनी नगरपालिकामा दोस्रो कार्यकालका जनप्रतिनिधिहरू आइसकेपछि के के काम भइरहेका छन्, यहाँका आम नागरिकले भोग्नु परेका समस्या के छन्, स्थानीय सरकारले यस क्षेत्रका नागरिकको समस्यामा कतिको चासो दिएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ भजनी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ केवल चौधरी। हामी उहाँसँग रहेर विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद सर, एकदम हजुरको चाहियो।
आराम हुनुहुन्छ? ठिक छ। केमा व्यस्त हुनुहुन्छ यो समयमा? खास त भनौँ न आर्थिक वर्षको अन्त्य पनि छ र अर्को आर्थिक वर्षको लागि विभिन्न कार्यक्रमहरू, योजनाहरू तय गर्नुपर्ने समय पनि छ। यो हो, यो समयमा खास त तपाईँ केमा व्यस्त हुनुहुन्छ, कसरी यहाँको दिनचर्या बितिरहेको छ?
अब अहिलेको समय हाम्रो अब महत्त्वपूर्ण समय हो। यो आर्थिकको कुरादेखि लिएर सबैसँग जोडिएको विकासका क्रममा अहिले वर्षभरिमा गरिसकेका कार्यप्रति हामी सदैव कतातिर कार्यक्रम भयो, कतातिर विकास भयो कि भएन भन्ने हिसाबमा छ भने अर्को वर्ष स्वागतयोग्य कुरा त्यहाँ नीति तथा कार्यक्रम बजेट प्रस्तुतदेखि लिएर सबै कुरामा रहेको हुनाले कार्यव्यस्तता चाहिँ धेरै छ। हेर्नुहोस्,
यहाँ नगर प्रमुखमा निर्वाचित हुनुभएको करिब एक वर्ष व्यतीत भइसकेको छ होइन? यो एक वर्ष कस्तो बित्यो यहाँको?
अवश्य पनि एक वर्ष हाँस्दै खेल्दै बित्दो रहेछ, समय आउँछ र जान्छ।
कसैलाई पर्खिँदो रहेनछ। तर एक वर्ष भनेको एक महिनाकै दिन गयो कि भन्ने मलाई लाग्यो। हेर्नुहोस्, कहिले यतातिर कार्यक्रम, कहिले उतातिर कार्यक्रम, कहिले विकासको पाटोमा त कहिले अन्य अन्य पाटो गर्दै समय बितेको थाहा भएन। एक वर्ष बित्यो, दोस्रो वर्षको कार्यकालमा प्रवेश गरेको छ र अहिलेको समयमा हामीले कसरी विकास गर्ने, कसरी अगाडि बढ्ने कुरामा छौँ। हेर्नुहोस्,
यो एक वर्ष अवधिमा पिरियडमा तपाईँले गरेका मुख्य कामहरू के के हुन्, के के गर्न सक्नुभयो?
अवश्य पनि मलाई सन्तुष्टि छ। हेर्नुहोस्, शिक्षाको सेक्टरबाट आएको हुनाले र एउटा किसानको छोरो भएको हुनाले सर्वप्रथम हामीले शिक्षकको मार्का र शिक्षा पाउनुपर्ने जुन अहिले हाम्रो अभिभावकहरूको भूमिका छ, सर्वप्रथम हामीले त्यसलाई ठुलो चुनौतीका रूपमा हामीले पोहोर सालैदेखि जब हामी विजय भयौँ त्यो सालदेखि नै हामीले शिक्षालाई अगाडि बढाउन खोजेका छौँ। शिक्षा निःशुल्क हुनुपर्छ। बारम्बार नेपाल सरकारले घोषणा गर्दा पनि अहिलेसम्म सशुल्क लिएर शिक्षा भएको हुनाले हामीले कक्षा 1 देखि 8 सम्म पोहोर सालै हामीले निःशुल्क गरेका छौँ।
पूर्ण निःशुल्क।
हजुर, पूर्ण निःशुल्क, कुनै पनि बहानामा कुनै पनि शुल्क लिन नपाउने
यहाँका जुन नागरिकले भोगिरहेछन् नि बाढी पीडित समस्या, यो समस्या स्थायी रूपमा समाधान गर्नुको निम्ति के गर्नुपर्छ भनेर योजना बनाउनु भएको छ?
हो। म त्यसैमा गइरहेको छु म त्यसै उसमा गइरहेको छु। हेर्नुहोस्, हो, यदि दुईवटा सरकार, तिनवटा सरकारमध्येमा दुईवटा सरकारले यदि चासो दिएको छैन भने हामीले अहिले चासो दिएका छौँ है। सबभन्दा बाढी पीडित ग्रस्त क्षेत्र कुन कुन ठाउँ हो भने हामीले 3, 5 र 8 लाई मानेका छौँ ठुलो रूपमा। र अहिले हामीले 16वटा घर दिगो विकास समाजले र भजनी नगरपालिकाको पहलमा 16वटा घर बनाउन हामी सफल भएका छौँ। त्यस्तै गरी त्यो क्षेत्रमा अब हामीले कारितासदेखि लिएर अन्य सङ्घ संस्थासँग हामीले रकम छुट्याइसकेका छौँ। लगभग विनोदजी नै अब पास हुने बाँकी छ र अब ती बाढी आउने बढी जुन ठाउँ छ त्यो ठाउँको लागि हामीले उच्च भवन हामीले बनाएका छौँ। त्यो समाज, त्यो ठाउँ देख्नमा पनि चित्तको घर होस् र बाढीले पनि नसताओस् भन्ने हिसाबले पनि त्यहाँ गएका छौँ।
त्यतिले समस्या समाधान हुन्छ?
नै हुँदैन, कसरी हुन्छ हेर्नुहोस्।
या दीर्घकालीन समस्या समाधानको लागि
दीर्घकालीनको लागि सङ्घीय सरकारले मित्र राष्ट्र भारतसँग सम्झौता गर्नुपर्छ। हेर्नुहोस्, जुन अहिले लागेको जुन नहर छ हेर्नुहोस्, जब बर्खा हुन्छ बर्खाको बेलामा त्यो नहरलाई बन्द गर्छ अनि बन्द गर्दाखेरि पानी सबै जम्मा भएर के हुन्छ त हाम्रै भजनी र टिकापुरको क्षेत्रमा आउँछ। हेर्नुहोस्, अनि कसरी हुन्छ हेर्नुहोस्। नेपाल सरकारले गर्दै नगर्ने, भन्दै नभन्ने, स्थानीय सरकारले मात्रै आवाज उठाएर त हुने होइन नि। त्यसैले त्यसको लागि पनि उहाँले त्यो आवाज उठाइदिनुपर्छ। बर्खाको बेलामा पनि पानी ल सबै नभए पनि केही मात्रामा छोड्नुपर्छ नि, त्यो त पुरै तन्न बन्द हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी दुःखी भएका छौँ र हाम्रो यहाँका जनता पनि एकदम त्यति बेला त्राही त्राही।
यो बर्खाको समयमा यो भजनी नगरपालिकाका भनौँ न कति क्षेत्र प्रभावित हुन्छ र कति नागरिकहरू विस्थापित हुन्छन्, डाटा छ तपाईँसँग?
गत वर्ष त हाम्रो पुरै 1 देखि 9 सम्मकै वडा प्रभावित भएको हो र कुनै बेला यस्तो पनि हुन्छ हेर्नुहोस्, वडा नम्बर 3 लगभग पुरै प्रभावित, वडा नम्बर 5 लगभग सबै, तपाईँको वडा नम्बर 8 का लगभग जम्मै हेर्नुहोस् पुरा डुबान हुन्छ। अब भन्दाखेरि त अब जनसङ्ख्या हिसाबमा अब त्यहाँ लगभग 30-35 हजारका सबै साना ठुला गराएर त्यतिहरू एकदम अप्ठ्यारोमा पर्छ हेर्नुहोस्। 12,000 भन्दा पनि बढी व्यक्तिहरू त्यहाँ दुःख पाएका हुन्छ, त्यस्तो हिसाबले त्यहाँ भएको छ हेर्नुहोस्। तर अब बाढी आउँदाखेरि अब जाने कहाँ, कोही थाती घरमा हुन्छ त कोही छतमा हुन्छ, कोही होला कि सडकको उच्च भएको ठाउँमा हेर्नुहोस् आउँछ। यसले आउँदाखेरि त्यहाँ हेर्नु आफ्नो हिसाबले रहेका हुन्छन्। त्यहाँ ठुलो समस्या छ हाम्रो।
योभन्दा अगाडि जो बाढी पीडित भएका थिए या घरबारविहीन भएका थिए, यो मोहनेल सामुदायिक वन लगायत विभिन्न क्षेत्रमा पाल टाँगेर बसिरहेका थिए, उनीहरूलाई पुनर्स्थापना गर्नुभयो, पुनर्स्थापित भए उनीहरू?
अब बर्खा सधैँ हुँदैन, सधैँ बाढी आएर घरमा पस्नु भन्ने कुरा पनि होइन र उहाँहरू आफ्नो हिसाबले आफ्नो आफ्नो घर फर्किनुहुन्छ र बर्खा परेको बेला फेरि यतातिर आउनुहुन्छ। हेर्नुहोस्, हामीले उहाँलाई त्यही भनेका छौँ। र यो साल हामीले यदि जग्गा नापिसक्दा अब उहाँहरू यदि यतैतिर बस्नुभएछ भने लाल पूर्जाको समस्या पनि आउन सक्छ, किनभने जङ्गल हामीले नाप्ने होइन।
वन हाम्रो दायित्व हो, हाम्रो सम्पत्ति हो, हाम्रो सबै कुछ हो भनेर बुझ्नुपर्छ। त्यसैले उहाँले कोही कोही यदि बस्नु भएछ भने उहाँहरू पनि आफ्नो ठाउँमा जानुहुन्छ।
यो अर्को भन्नुपर्दा भारतसँग सिमाना जोडिएको नगरपालिका पनि हो होइन, सीमाको कारणले गर्दा कतिको समस्या भोग्नु परेको छ?
एकदमै।
यहाँ अतिक्रमणको समस्या कतिको छ? पहिला त धेरै नै थियो, अहिले त्यो रोकिएको छ अथवा त्यही छ, के छ अवस्था?
अब भारतसँग हामी त्यति झुकेर जान हुन्न। चेलीबेटीको समस्या भए तापनि धेरै एकदम मुखमा थुक्ने गरी त्यो मित्रता गर्नु राम्रो हुन्न। र पहिले जति दुःख दिए तर अहिले खासै दुःख त्यति दिन सकेका छैनन्। हेर्नुहोस्, अतिक्रमण त्यस्तो छैन।
अहिले अतिक्रमण चाहिँ छैन।
अब कुनै पिल्लरको सवालमा छ, एउटा पिल्लर हराएको छ भने त्यसमा चासो नदिने, नेपाल सरकारका अब ठुला अब प्रमुख तहमा बस्ने व्यक्तिहरू पनि चासो नदिने। यद्यपि छ हाम्रो वडा नम्बर 7 को भारतको बेला भरोसो जाने बाटोमा पिल्लर हराएको छ। हेर्नुहोस्, त्यो पिल्लरको कुरालाई हामीले बिओपी मार्फत हामीले कुरा गर्दाखेरि त्यो पिल्लरको बारेमा अहिलेसम्म कुनै सुनवाई छैन। हेर्नुहोस्, भनेपछि अब त्यति बेला अतिक्रमण हुनसक्छ। हेर्नुहोस्, किनभने पिल्लर त यहाँ थियो है या उता थियो है भन्ने कुरा आउँछ। हेर्नुहोस्, तर निश्चित ठाउँमा हुन्न हो, त्यति बेला चलाक हुनुपर्छ भन्ने हाम्रो भनाइ हेर्नुहोस्।
अनि जस्तो भनौँ न, यो नगरपालिकाका समस्या, अवसर र चुनौती के देख्नु भएको छ? यहाँले एक वर्ष काम गर्नुभयो होइन, पहिला पनि यहाँ सामाजिक क्षेत्रमा क्रियाशीलै हुनुहुन्थ्यो होइन। यो भनौँ न पुरानो यो सदरमुकाम पनि हो भन्ने गरिन्छ, कैलाली जिल्लाको सम्भावित क्षेत्र पनि हो भन्ने गरिन्छ, तर पनि विविध कारणले यो क्षेत्र भनौँ न यो नगरपालिका जति अगाडि बढ्नु पर्थ्यो त्यति बढ्न सकेन।
यो त
र भनौँ न अहिलेको अवस्था हेर्नुपर्दा यसका सम्भावना के छन्, चुनौती के छन्, अवसर के छन्, के देख्नु भएको छ यहाँले?
अब यो भजनी नगरपालिका त्यसै पनि जोखिम ठाउँ हो। चुनौती भनेपछि धेरै
जोखिम भन्नुभयो, जोखिम के को मानेमा जोखिम? त्यही बाढी पीडित
जोखिम त धेरै बाढी छ। हेर्नुहोस्, नदीले काटिरहेछ। अहिले हामीले वडा नम्बर 5 मा गयो भने उता बास भइरहेछ। हेर्नुहोस्, त्यहाँ घरै छैन। हेर्नु, घर अब यता सार्नु पऱ्यो। भनेपछि चुनौती के छ भन्नाले मेरो वडा अध्यक्षले
नदी नियन्त्रणका काम हुन सकेका छैन होइन,
कसरी गर्ने हेर्नुहोस्, नदीलाई कसरी डाइभर्सन गर्ने कुरा छ। अब अलिकता हामीले के गरौँ भने वन विभागले हामीलाई बेल्छ, ल तपाईँले यो गर्ने, उता पठाइदिने यता पठाइदिने भन्ने लगायतका धेरै चुनौती छन्। हेर्नुहोस्, र के भन्छ भन्नाले ओडामा जाँदाखेरि वडा अध्यक्षले काम गरेन है, तपाईँको यस्तो तपाईँ उस्तो भनेर भन्दाखेरि त्यहाँका वडा अध्यक्षले त्यहाँ ग्राभेल गर्नुभएछ, पिचका सवालमा पिच घट्ने लगभग लगभग पानी पिच समेत भइसकेको छ। हेर्नुहोस्, अनि नदी आएर काटिदिन्छ। हेर्नुहोस्, भने त्यहाँ विकास देखिएन। भनेपछि विकासको क्रममा पनि हाम्रो चुनौती छ। हेर्नुहोस्, वडा नम्बर 3 का वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई पनि सकस छ। हेर्नुहोस्, राम्रो बाटो बनाइदिनुहुन्छ, नदी आएर हेर्नु ठ्याक्कै फोडिदिन्छ। हेर्नुहोस्, भनेपछि एउटा चुनौती त्यो हेर्नुहोस्। र अब हामीले जोखिम भन्नुहुन्छ भने अरू हामी कसैबाट जोखिम छैनौँ। नदी जसले अहिले डाइभर्सनका कुरा, घर बगाउनेदेखि लिएर यस्ता यस्तामा हामी जोखिममा छौँ, किनभने बाढीले हामीलाई साथ दिएको छैन। हेर्नुहोस्, र यदि अवसर भन्नुहुन्छ भने यो भजनी नगरपालिकामा ठुलो अवसर छ। हेर्नुहोस्, पुरैना ताल एकदम पुरानो ताल हो। हेर्नुहोस्, जहाँ 500 बिघाभन्दा बढी भएको ठाउँ हो। हेर्नुहोस्, यदि हामीले त्यो पुरैना ताललाई पुनः उत्खनन गर्न सक्यौँ, पुनः बनाउन सक्यौँ भने पोखराका ताल पनि पुग्दैन। हेर्नुहोस्, त्यस्तो राम्रो छ। हेर्नुहोस् त,
तर त्यो तपाईँहरूले गर्न सक्नु भएको छैन।
गरिरहेछौँ। हेर्नुहोस्, हामीले आवाज उठाइरहेछौँ, पटक पटक सिडिओ साहबलाई हामीले पत्रचार गरेका छौँ, वन विभागलाई हामीले पत्रचार गरेका छौँ। हेर्नुहोस्, तर नापिदिने को त्यहाँ? हेर्नुहोस्, यदि हामीले मात्र यदि गर्यौँ भने अहिलेसम्म नाप्नु गरेर हामीले माटो खनेर बाटो बनाइसक्थ्यौँ। हेर्नुहोस्, त्यस्तो राम्रो अवसर हेर्नुहोस्, जहाँ पर्यटक हिसाबले पनि इन्डियाबाट आउने मानिसहरू पनि आउँथे, पैसा हेर्नुहोस् हामीले केही नभए बाहिरबाट विदेशी व्यक्तिहरू आएर हामीलाई हेर्नुहोस् पैसा कमाउन हामी सफल हुन्थ्यौँ। हेर्नुहोस्,
ठेक्कामा दिएको तालहरूको पैसा किन उठाउन सक्नु भएन तपाईँले राजस्व बापतको?
हो, ठेक्काको कुरामा धेरै कुरा पनि छ। हेर्नुहोस्, तालका कुरामा यदि हामीले गर्ने हो भने एकतिर बनाउँदै जाने, अर्कोतिर भट्काउँदै जाने व्यक्ति पनि यो समाज विद्यमान हुन्छ। हेर्नुहोस्, यो मात्रै होइन, कुनै पनि ठाउँ त्यहाँ तालको ठेक्का दिएको छ। हेर्नुहोस्, हरेक बाहना, कहिले कोभिडको बाहना, कहिले के बाहना भनेर त्यहाँ हेर्नुहोस् तालमा माछै मार्न नदिने र यो स्थानीय सरकारलाई नसोधिकन अर्कोलाई दिइदिने समेत ठेक्का भन्ने कुरा आएको छ। हेर्नुहोस्, भनेपछि अब हामी प्रक्रिया गर्नमा हामी गएका छौँ। हेर्नुहोस्,
राजस्व अहिलेसम्म जस्तो भनौँ न, यो नगरपालिकाभित्र भएका जुन प्राकृतिक तालहरू हुन् उनीहरूकोबाट राजस्व सङ्कलनलाई तपाईँहरूले ठेक्कामा चाहिँ लगाउनु भयो, तर पैसा चाहिँ उठाउन सक्नु भएन कि, राजस्व बापतको रकम चाहिँ उठाउन सक्नु भएन कि?
अवश्य पनि अब हाम्रा पूर्व मेयर उपमेयर लगायतका उहाँको टिमले त्यो दिएको हो। हेर्नुहोस्, ठेक्का दिँदाखेरि ठेक्का कुन हिसाबले दियो होइन, त्यो लिखित हामीसँग छँदैछ। तर पैसा नबुझाउने एउटा नियतको काम हुन्छ। नियतले मान्छेलाई फरक पार्छ। यदि उसले दिनै चाहेन भने चाहे तपाईँ अहिले दिनुहोस् चाहे ऊ नबोल्नुहोस्।
त्यो त भनौँ न, सरकारलाई ट्याक्स तिर्ने कुरा, कर तिर्ने कुरा एउटा नागरिकको दायित्व हो। यदि उसले तिरेन भने पनि तपाईँहरूसँग भनौँ न नगरपालिकासँग एग्रिमेन्ट छ, सम्झौता छ, त्यो अनुसार असुल उपलब्ध गर्न सक्नुपर्ने हो नि त। कानुनी अनुसार नगरपालिका अगाडि बढ्न सकेन, केही सीमित व्यक्तिहरूलाई कमाएर खाऊ भन्ने किसिमले दियो, नगरपालिकाको नै यसमा कमजोरी छ, जनप्रतिनिधिको यहाँ प्रशासनको कमजोरी छ भनौँ न नगरपालिका भन्ने आम नागरिकले यहाँका गुनासो गरिरहेका छन्। तपाईँहरूलाई आरोप लगाइरहेका छन् कि जनप्रतिनिधिहरू नै जिम्मेवार भएनन्, त्यो चासो देखाएनन् राजस्व उठाउनतर्फ। यदि नगरपालिकाले चाह्यो भने, सरकारले चाह्यो भने कुनै व्यक्तिसँग राजस्व उठाउन नसक्ने भन्ने हो भन्ने किसिमको टिका टिप्पणी भनौँ न बाहिर मार्केटमा, बजारमा छ कि?
अवश्य पनि आज अब नीति तथा कार्यक्रम 2080-81 को सुझाव सङ्कलनको दिन पनि हो र आजको यसमा पनि एउटा बहसको रूपमा पनि आउन सक्छ भन्ने मलाई लागिराखेको छ। अब हामीले त्यो ताल तलिएको पैसा उठाउनलाई बारम्बार बैठक बसाल्दा उहाँहरूले एउटै बहाना लाउनुहुन्छ, हामीले माछा मार्न पाएनौँ। माछा नमार्ने अनि पैसा ठेक्का पनि नदिने अनि माछा जान्छ कहाँ भन्ने त्यो कुरामा हामी छौँ। हो भने ती माछा गयो कहाँ त? यदि तपाईँले माछा मार्ने नदिने व्यक्तिको यदि त्यो बहाना लाउनुहुन्छ भने भोलिका दिन समस्या आउँछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको अधिकारलाई प्रयोग गर्दै अब हामीले तपाईँहरूलाई गर्नुपर्ने कारबाही गर्छौँ। पटक पटक हामीले त्यो गरेका छौँ र अन्तमा अब हामी हेर्नुहोस् त्यो प्रक्रिया पनि अपनाउँछौँ। हेर्नुहोस्, कानुन अनुसार जानुपर्छ।
कानुन अनुसार अगाडि बढ्नुहुन्छ।
अब 3 पुस्तासम्म उहाँहरूको यदि ठुलै समस्या आउन सक्छ, उहाँहरूको सम्पत्ति रोक्का हुनसक्छ, उहाँले गरेका अन्य कार्यप्रति स्थानीय सरकारले रोक लाउन सक्छ, राजनीति गर्नेप्रति उहाँको रोक लाग्छ। भनेपछि उहाँले बुझ्ने किन हेर्नुहोस्।
तपाईँले पत्राचार गर्नुभएको छ, तपाईँको यति यति रकम छ, यति दिनभित्र तिर्नु भन्ने सूचना गर्नुभएको छ,
लगभग 3 चोटि हामीले पत्रचार गरिसकेका छौँ,
सार्वजनिक सूचना गर्नुभएको छ।
दुईचोटि मैले बैठकै बोलाइहालेँ। हेर्नुहोस्,
अब कानुन अनुसार कारवाही कहिले अगाडि बढाउनुहुन्छ?
अब त्यसको पनि अब सुझाव हामीले लिने हो। अब हाम्रा धेरै अब कानुन सम्बन्धीका मित्रहरू हुनुहुन्छ, त्यहाँ मित्रहरूसँग सल्लाह गरिकन त्यसै अगाडि बढ्ने हो। त्यतिकै अब एकचोटि हामी फाल्ने कुरा होइन कि हामीले वास्तवमा उहाँहरूसँग सल्लाह लिँदाखेरि कठिनाइ कहाँ छ र सुझावसहितका अन्य क्रियाकलाप गर्दाखेरि हामीले के कस्तो हुन्छ, ती बाधा अडचन फुकाउन के गर्नुपर्छ भनेर हामीले त्यो गरेर मात्रै अब अगाडि बढ्छौँ।
तपाईँले चुनावको बेला यहाँका आम नागरिकलाई म यो गर्छु भनेर भनौँ न प्रतिबद्धता जनाएका मुख्य कुराहरू भनौँ न थिए नि, के के थिए? ती 5 वर्षमा सबै सम्भव हुन्छन्, पुरा हुन्छन् काम गर्न?
मैले सबभन्दा बढी जोड म शिक्षाको व्यक्ति,
यहाँको जोड शिक्षामै हो।
शिक्षालाई सुधार गर्छु भन्ने एकदम जोड हेर्नुहोस्। र किसानको बच्चा हो, यसलाई जान्नु एकदम सहज रूपमा हामीले कसरी हामीले खेती गर्न सकिन्छ, कसरी हामीले बिउ बिजन गर्नुपर्छ, यसलाई बेच्दाखेरि के कठिनाइ छ र के छन्, यो र स्वास्थ्य तीनवटा प्रमुख कुरालाई हामीले लिएर अगाडि बढेका थियौँ। र यी बाटाघाटा बन्ने त यी अलिअलि बनि नै रहेको छ, हेर्नुहोस्, भइ नै रहेको छ। हेर्नुहोस्, तीनवटा महत्त्वपूर्ण कुरालाई लिएर म अगाडि बढेको थिएँ।
यो नगरपालिकामा विभिन्न समयमा विवाद हुने गर्छ, कहिले तालाबन्दी होइन, कहिले आन्दोलन, कहिले कर्मचारी, कहिले जनप्रतिनिधि भनौँ, कहिले नागरिक, यो यस्तो यो चाहिँ भनौँ न यो किसिमको रमिता किन भइरहेको छ यो नगरपालिकामा?
यो स्वाभाविकै रूपमा हुन्छ। गणतन्त्र हो, हेर्नुहोस्, प्रजातन्त्र हो, मानिसले बोल्ने अधिकार होइन, जे गर्दा कहाँ हुन्छ त?
प्रजातन्त्रमा जसले जे गर्दा पनि हुन्छ।
त्यसरी भन्न पाउने अधिकार त हुन्छ, स्वतन्त्र हुनुपर्छ है।
मेरो मान्यता त्यो हो। हेर्नुहोस्, तर सानै सानै कुरामा ताला लाउने कुरा त होइन नि। ताला किन लाग्यो त्यो पछाडि अब जाँदाखेरि त अब धेरै भास्टका कुराहरू छन् र कर्मचारीले दुःख दिने एकले होइन, अनि मार पाउने एकले
तपाईँले दरबन्दीभन्दा बढी यहाँ राखिदिनु भयो,
होइन, दरबन्दीभन्दा के बढी छैन। हेर्नुहोस्, हामीले नगरपालिकाबाट खुवाउनु पर्ने एकजना मात्रै छ,
यहाँको जति दरबन्दी हो त्यो अनुसार ठिक्क कर्मचारी।
त्यो अनुसार हामीले खुवाएको छौँ। हेर्नुहोस्, त्यो अनुसार उहाँले दिनु पाउनु पर्ने हो। भनेपछि अब ल स्वास्थ्यका कर्मचारीले अब आएर धर्ना बस्यो, दुनियाँ गर्यो, अनि त्यसै बदनाम कसको गरायो त हाम्रो गरायो। हेर्नुहोस्,
हामी कार्यक्रमको करिब अन्त्यमा आइसकेका छौँ, अन्तमा थप के भन्नु छ?
म एकदम सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँको मिडियाले आज एउटा साइज जुटाएर गरिदिनु भएको छ, हाम्रो अन्तर्वार्ता लिनु भएको छ, त्यसको लागि हृदयदेखि नै म व्यक्तिगतबाट पनि धन्यवाद र नगरपालिकाबाट पनि धन्यवाद दिन चाहन्छु। अब विकास भन्ने चिज बिस्तारै हुने पनि हो। एउटा कहावत छ हिन्दीमा र थारू पनि, ताते खाउँ जरे मरु भन्छन्। तातो तातो खाँदाखेरि मुख नै जल्छ। अनि विकास भन्ने चिज बिस्तारै हुन्छ, हामी आत्तिनुहुन्न। र यही क्रममा अहिले भजनी नगरपालिका जहिले पनि बर्खाका बेलामा त्राही त्राही हुन्छ। त्यसको लागि हामीले अब विकल्प खोजेकै छौँ, विकल्प खोजी पनि रहेको छ। हेर्नुहोस्, सङ्घ र प्रदेशसँग पनि कोर्डिनेसन गर्दै गइराखेका छौँ। हामीले उच्च भवन बनाएर, उच्च घर बनाएर त्यो समाजलाई दिन्छौँ, त्यो व्यक्तिलाई दिनेछौँ ताकि त्यसको घरमा पानी नपसोस्। र त्यसको साथसाथै अब अहिले आउने जुन शिक्षामा सुधार छ त्यो गुणस्तरीय शिक्षाको लागि पनि हामी बारम्बार प्रयासरत छौँ। हामी अगाडि बढ्छौँ, चाहे स्वास्थ्य होस्, चाहे शिक्षा होस् या कृषि होस्। कृषिलाई पनि हामीले महत्त्वपूर्ण भूमिका लिएर जानुपर्छ र विकास, यो सालको विकासमा अलिकता हामीलाई कमी कमजोरी हुन सक्छ। हेर्नुहोस्, सबै विकासको क्रममा केही विकास छ, तर यहाँ कालोपत्रे अलिकता कम गरियो। हेर्नुहोस्, टेन्डर हाल्यो, टेन्डर हाल्दाखेरि अलिकता त्यो गर्न सकेका छैन, त्यो महसुस त हामीलाई पनि छ। हेर्नुहोस्, र अर्को साल पक्कै पनि त्यो हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
र समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
नमस्कार।
ल हस्।
हवस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले कैलाली जिल्लाको भजनी नगरपालिकामा पुगेर यो नगरपालिकाका समस्या के छन्, चुनौती के छन्, दोस्रो कार्यकालका जनप्रतिनिधिहरूले के के काम कसरी गरिरहेका छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।